नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, यति बेला सरकारले तिनै तहको निर्वाचन एकैपटक गर्ने गरी छलफललाई अगाडि बढाएको छ। दर्शकवृन्द, यसअघि स्थानीय निकायको निर्वाचनलाई थाती राखेर संसदको निर्वाचन अगाडि बढाउने प्रक्रिया अगाडि बढाएकोमा विभिन्न तहबाट विरोध हुन थालेपछि अहिले तिनै तहको निर्वाचनको लागि छलफल अगाडि बढाएको देखिन्छ। दर्शकवृन्द, यो अवस्थामा नेकपा एमाले के गर्छ? हुन त उसको विज्ञप्ति आएको छ। यसअघि पनि पटक पटक एमालेका नेताहरूले यदि संसदीय प्रक्रिया अगाडि बढाइन्छ, अर्थात् संसदको निर्वाचन अगाडि बढाइन्छ, स्थानीय निकायलाई थाती राखिन्छ भने यो एमालेलाई सह्य हुने छैन, आन्दोलनमा उत्रिन्छ भनेर पटक पटक विभिन्न नेताहरूले बोल्दै आएका छन्। त आज हामी यिनै विषयमा कुरा गर्नेछौँ। त्यसका लागि आज हामीले निम्त्याएका छौँ नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं सङ्गठन विभाग प्रमुख, पूर्व गृहमन्त्री समेत रहिसक्नुभएका खगराज अधिकारी। स्वागत छ खगराज।
धन्यवाद।
के गर्छ त अब एमाले?
एमाले लोकतन्त्रका लागि, यो सङ्घीयतालाई जोगाउनका लागि समावेशी समानुपातिकता जस्ता उपलब्धि जुन छन् संविधानका, तिनीहरूलाई जोगाउनका लागि पहिलो कुरा सरकारका यस्ता क्रियाकलापहरूको विरोध गर्छ र सचेत गराउन चाहन्छ। म तपाईँलाई प्रश्न बताउन चाहन्छु, सरकारमा रहेका मान्छेहरू यिनीहरू नै हुन् नि। अदालत गए, के गरे, खण्डित भयो जनमत, नयाँ जनादेशमा जाउँ भन्दाखेरि अहिले त्यो प्रस्तावका साथ उहाँहरू आउँदाखेरि क्षमायाचना गर्नु पर्दैन, जनतामा हामीले गल्ती गरेर त भन्नु पर्दैन। बिना कारण यो स्थानीय तहको
त्यो त भनेको छ नि, संसदको प्रक्रिया अगाडि बढाउन चाहेनन्, संसद चलाउन दिएन, त्यसले गर्दाखेरि बाध्यता बसले हामीले संसदको निर्वाचन
चल्नै सक्दैन त्यो संसदैको अब नयाँ जनादेशमा जानुको विकल्प थिएन, खण्डित भयो जनादेश भनेकै हो नि। त्यो त त्यसमा अहिले सवाल जवाफ गर्नु परेन।
ठिक छ, त्यसमा नगरौँ।
र मुख्यतया स्थानीय तहको निर्वाचन सार्नु भनेको सङ्घीयताको जग खलबल्याउनु, व्यवस्था विरोधी गतिविधि सञ्चालन गर्नु र व्यवस्था विरोधीहरूलाई मलजल गर्नु हो। र त्यसैले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थालाई कमजोर पार्ने देशी विदेशी जो जो खेल खेल्दैछन् ती खेल खेल्नेहरूलाई बल पुर्याउने गरी साजिस र प्रपञ्च गरिएको छ। र स्थानीय तहको चुनावबाट जेठ 5 गते नयाँ जनप्रतिनिधि, फ्रेस जनप्रतिनिधि त्यहाँ भएनन् भने के हुन्छ? गाउँसभाले वा नगरसभाले पास नगरिकन शिक्षक कर्मचारीले तलब पाउँदैनन्, बजेट निकासा हुँदैन, क्रमागत रूपमा भएका बहुवर्षीय योजनाहरू ठप्प हुन्छन् र स्थानीय सरकार जनताले जो स्थानीय सरकारबाट पाएको सुविधा हो त्यो सब समाप्त हुन्छ। र यस्तो कर्मचारीबाटै चलाउँला भन्ने दाउपेचका साथ कहिले कार्तिक मङ्सिरमा गरौँला, अहिले यो गरौँ, 6 महिना 225मा यो भनेको छ भनेर 6 महिनाभित्र त गाउँसभा गर्नु परेन, नयाँ म्यान्डेटले गाउँसभा कार्यकाल भनेर लेखेको कुरालाई अनि यस्तो फट्याइ गरेर संविधान नपढेको जस्तो गरेर आफैले बनाएको संविधान आफैले बनाएको कानुन बुझ्नु पर्ने, कानुनमा त प्रष्ट 2 महिना पहिले चुनाव गराएर बुझाउ भनेकै छ नि। त्यस कारणले यो के हो भने ठुलो प्रपञ्च र दाउपेच हो र षड्यन्त्र हो। यो षड्यन्त्रको हामी भण्डाफोर गर्छौँ।
भण्डाफोर भने के? सडक आन्दोलन गर्नुहुन्छ?
आम जन सडक सबै ठाउँमा हामी जनपरिचालन गर्छौँ
सरकारले तपाईँहरूलाई लाग्यो स्थानीय निकायको निर्वाचनलाई नगर्ने प्रपञ्च रच्न लाग्यो, त्यही नै हो।
हो, त्यही देखिरहेछ।
तिनै तहको निर्वाचनको प्रक्रियालाई अगाडि बढायो भने एमाले मान्दैन?
यो नहुने कुरा गर्ने कुरा गर्दै
निर्वाचन नचाहेको एमाले हो कि
एमाले निर्वाचन नचाहेको भए त प्रतिनिधि सभाको चुनाव किन घोषणा गर्थ्यो र त्यो नचाहेको त माधव नेपालहरू प्रचण्ड
हो? प्रतिनिधि सभाको निर्वाचन यदि चाहेको हो भने प्रतिनिधि सभाको निर्वाचन गर्न अनि किन नचाहेको त अहिले यो पटक सरकारले गर्छु भनिरहेको थियो त।
प्रतिनिधि सभाको चुनावको तपाईँ ठिक त्यो सार्नै नमिल्ने कुरा सार्छौँ भनेपछि अवैधानिक काम, अप्रजातान्त्रिक काम, लोकतन्त्र विरोधी काम र व्यवस्था विरोधीहरूलाई बल पुर्याउने काम जहाँबाट हुन्छ त्यो ठाउँमा एमाले साँची बस्छ।
स्थानीय निकायलाई अहिले पछाडि सारेर तपाईँलाई लागेको छैन तीन तहको निर्वाचन एकैचोटि गर्न सक्छ सरकारले भन्ने लागेको छैन?
त्यसको छलफल गर्छु एमालेसँग पनि भनिरहेछ त।
होइन, यिनीहरू कुरा सुन्नुभयो तपाईँले, वडाको चुनाव गर्नुपर्छ पहिला, अनि प्रमुख उपप्रमुख गर्नुपर्छ पनि भने कहिले होइन, कहिले चाहिँ नि होइन, यो स्थानीय तहको पछि सारौँ, स्थानीय तहमै हामी बढारियौँ भने त प्रतिनिधि सभा प्रदेश सभामा त ठुल्ठुला नेता पनि जहाँ बर्ल्याङ बुर्लुङ ढल्छौँ भन्ने चेतका साथ, षड्यन्त्र र दाउपेचका साथ आयो, कुनै असल नियतका साथ आएछ, खराब नियतका साथ, लोकतन्त्र मास्ने नियतका साथ आएको भएको हुनाले हामी गम्भीर छौँ। यसमा
स्थानीय तहको निर्वाचनलाई अब तपाईँले भने जस्तै एक हिसाबले संविधान त सार्न मिल्दैन,
मिल्दै मिल्दैन। त्यसले त भोलि राष्ट्रिय सभाको निर्वाचनमा राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनमा समेत प्रभाव पर्दैन। घरको चाहिँ नि व्यवस्था चलाए जस्तो हो यो त, संविधान कानुन अनुसार चल्नु परेन। आज
6 महिनालाई सार्न सकिने अवस्था त छ नि त।
छैन। गाउँसभा 225 भनेको गाउँसभा र नगरसभाको कार्यकाल भनेर 6 महिना भनेको छ।
कतिपय कानुनविदहरूको, खास गरी नेपाली कङ्ग्रेस निकट भनौँ प्रधानमन्त्रीका सल्लाहकारको हिसाबले हेर्दाखेरि उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि 3 पटक यो स्थानीय निकायको पदावधि भनेको 5 वर्ष कार्यकाल 74 सालमा भएको हैन। एउटा वैशाखमा निर्वाचन भयो, वैशाख 30 गते, अर्को असार 14 गते भयो, अर्को असोज 2 गते भयो।
सुरेशजी तपाईँ के बुझ्नुहोस् भने यो त्यहाँ लेखेकै छ।
5 वर्ष भने कुनलाई चाहिँ आधार मान्ने त?
एकछिन यो चाहिँ कुतर्कको कुनै अर्थ छैन, त्यहाँ प्रष्ट लेखेको छ। के लेखेको छ भने यसको 2 पटकमा हुन सक्नेछ, 3 पटकमा हुन सक्नेछ, तर पहिलो जहिले सुरु भयो त्यसैलाई गर्न सकिने, त्यसैलाई मानिनेछ भनेर त प्रश्न लेखेकै छ। अनि नचाहिँदा नचाहिँदा तर्क गरेर
तपाईँले भने चाहिँ नि यो धारा 215 को 6 ले अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ। निर्वाचित भएको मितिले भनेको अर्थ त 2 गतेलाई त निर्वाचित मानिएन, असोज 2 गतेलाई पनि मानियो।
सुन्नुहोस्, 2 गतेलाई तपाईँले सुन्नु तपाईँ यहाँ कतिसम्म विवाद गरिँदैछ भने प्रतिनिधि सभाको अब चाहिँ नि निर्वाचित भए मुसिर 10 गते, मुसिर 21 गते, अनि शपथ खाए
त्यो प्रमाणपत्र जहिले ल्याएको छ नि, जितेको प्रमाणपत्रलाई आधार मान्ने होला नि त 5 वर्षलाई।
फागुन 21 गते, अनि यति पनि नबुझ्नेहरूलाई के भन्नुहुन्छ? 51 सालमा पनि मुसिरमै भएको चुनाव हो। 51 सालको मुसिरको चुनावमा के तलब कहिलेदेखि खायौँ भन्ने पनि थाहा पायो होलान्, अहिले पनि तलब कहिलेदेखि खायौँ भन्ने थाहा छ होला। अनि नचाहिँदा नचाहिँदा प्राविधिक झन्झट
यो कुतर्क, यो संविधानलाई हेरेको यो कुतर्क अनुसार गरेको हो उनीहरूले।
यस अपव्याख्या। अब
5 वर्षको कार्यकाल लेखा त रहेछ त, होइन?
सुन्नु न, ठिक मैले पढेको छु मैले।
215 को 6 मा त लेखा रहेछ त।
अब त्यो त अब संविधान बनाउने बेला मन्त्री नै थिएँ नि म, त्यसमा तपाईँलाई
हो, अनि यस्तो गलत संविधान कसरी बनाइयो त?
गलत भन्दा नि यस्तो अपव्याख्या गर्ने कुव्याख्या गर्ने अदालतदेखि चाहिँ नि राजनीतिक दल हुन्छन् भन्ने सोचिएन कि त्यस्तो भयो। त्यसको
तपाईँहरू उही वैशाख 30 गतेलाई नै मान्नुहुन्छ।
सुरु जहिले भयो त्यही हो नि कार्यावधि त।
अब यो हिसाबले त तपाईँको 5 वर्ष हेर्ने हो भने त
सुन्नुहोस् न, सुन्नु, म अध्यक्षको उम्मेदवार थिएँ होइन, चुनाव भइसक्यो, भोट गन्दा गन्दै म मरेँ, अरू सबै उपाध्यक्षसहित चुनिए, अनि मेरो त 6 महिनाभित्र फेरि चुनाव हुनु पर्यो, अनि मेरो कार्यकाल, अनि म अध्यक्ष भएको कार्यकालले हुन्छ कि बाँकी 4.5 वर्षलाई हुन्छ भने यति नै बुझिएको छैन।
स्थानीय निकाय बाहेक संसदको निर्वाचन गर्न कुनै पनि हालतमा नदिने।
स्थानीय चुनावको विकल्पै छैन, निर्वाचनको निर्विकल्प विकल्प
यो त तपाईँहरूले चाहेको कुरा हो। अदालतलाई योभन्दा अगाडि चाहिँ नि संसदको प्रक्रिया ए बाबा संविधानमा नभएको कुरा दुई दुई पटक विघटन गर्दाखेरि पनि तपाईँहरूले चाहेको कुरा हुँदैछ त, किन नमानेको भन्ने मेरो प्रश्न।
होइन। हामी तपाईँ सुरेशजी मैले अघि भनिसकेँ नि त है, मैले प्रष्ट बताइसकेँ। संविधान के फैसलाको ड्राफ्ट गर्ने, परमादेशको ड्राफ्ट गर्ने श्रीमानले नै आउट अफ ट्र्याक गरेर हामीले ड्राफ्ट गरेकै हो भनेर अर्को श्रीमानलाई अमेरिकाबाट मेल गरेको तपाईँलाई साक्षी त तपाईँ हुँदै हुनुहुन्छ, देख्नुभएकै छ। त्यस कारण यसो धेरै कुरा नगरौँ। जाल झेल प्रपञ्च गरेर व्याख्या गरियो, व्याख्या गरेपछि अदालतले व्याख्या गरेर गर्ने ठाउँ त्यही हो, त्यसले गरेको व्याख्या हामीले मान्यौँ।
तपाईँहरू चुपचाप लाग्नु भएको छ नि, जस्तो नक्सा निकालेको थियो होइन, चुच्चे नक्सा तपाईँहरूले निकाल्नुभयो।
चुपचाप होइन, ठिक
अस्ति मोदीले त्यही कालापानी लिपुलेखसम्मको बाटो खन्छ भन्दाखेरि तपाईँहरू चुपचाप बस्नुभयो नि त। अहिले
सुरेशजी, यो सरकार चाहिँ नि चिरनिन्द्रामा थियो, त्यसलाई बिउजाएर विज्ञप्ति निकाल्ने एमाले प्रतिपक्षले गर्यो। यसमा त राष्ट्र एक हुनु पर्यो नि। प्रतिपक्षको अर्को विदेश नीति, सरकार पक्षको अर्को विदेश नीति हुन सक्दैन।
त्यसैले संविधानको धारा 5 मा राष्ट्रिय हित भनेको के हो भनेर पनि उल्लेख गरेका छौँ हामीले पहिलोचोटि। राष्ट्रिय हित अनुकूलको विदेश नीति बनाउनेछौँ र राष्ट्रिय हित भनेर त्यही संविधानको धारा 5 पल्टाउनु भयो भने तपाईँ त प्रश्न हुनुहुन्छ। त्यसकारण असंलग्न परराष्ट्र नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्र अनुसारको परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्तको आधारमा हाम्रो परराष्ट्र नीति र राष्ट्रिय हित अनुकूलको परराष्ट्र नीति भनेपछि हाम्रो देशको त्यो भूभाग माधव नेपाल 22 महिना प्रधानमन्त्री हुँदा पनि चासो राख्नु भएन, झलनाथ हुँदा पनि चासो राख्नु भएन, प्रचण्ड दुईपटक हुँदा पनि चासो राख्नु भएन, बाबुराम हुँदा पनि चासो राख्नु भएन, गिरिजाबाबु हुँदा पनि चासो राख्नु भएन, शेरबहादुर 4 पटक हुँदा नि चासो राख्नु भएन।
सिद्धान्त अनुसार। तर उनीहरूकै दबाबमा आखिर तपाईँहरूको प्रधानमन्त्री निकाल्नु त तत्कालीन प्रधानमन्त्रीले उहाँ त त्यही भन्नु।
उहाँहरू के भन्नुहुन्छ, हाम्रो त लोक लज्जा हुन्छ कि हुँदैन? प्रधानमन्त्रीले आफ्नो क्याबिनेटबाट गर्नुपर्ने काम नगरेर जब एमालेको प्रधानमन्त्री हुनुभयो चुपचाप बस्यौँ।
अनि अहिले किन चुपचाप बसेको छ त?
पहिलोचोटि विज्ञप्ति निकाल्यौँ, हामीले विरोध गऱ्यौँ र यो विरोध सरकारलाई अस्ति हामीले खोपको सम्बन्धमा, स्वास्थ्य अवस्थाको सम्बन्धमा, ओमिक्रोनको फैलावको सम्बन्धमा प्रधानमन्त्रीलाई हामीले विरोधपत्र ध्यानाकर्षण दियौँ। अब हामी आम आह्वान गर्छौँ कि सरकारलाई लिपुलेखमा बाटो खन्दा नेपालीहरूको शरीरमा पानी बगेको छैन, रगत बगेको छ, सबै नेपालीहरू एकताबद्ध बनाउने काम गर। तिमीले घुँडा नटेक, कसले हो त्यहाँ हस्तक्षेप गरेको? भारत भन्न सक्दैनौ तिमी। अनि एकातिर भारतले लिपुलेखमा चाहिँ परेड खेलेको छ, अनि तिमी ध्यान डाइभर्ट गर्न अर्को कुनै छिमेकी देशकोले सीमा मिच्यो भने समिति बनाउने लोक लज्जा छैन तिमीलाई? अनि सम्बन्ध बिगार्न खोजेको।
आम जनमानसमा त एउटा छ नि त, 19 अझ 24 लाख खोप हराएको छ, एमाले किन चुप छ भन्दाखेरि उसका कुराहरू आउँछ, ओम्नी समूहको कुरा, यो बतासलाई भाडामा दिएको कुरा, त्यसपछि यति समूहका कुराहरू निस्किन्छ, त्यसैले एमाले चुप्प बसेको छ भन्छ नि अहिले आम जनताहरू त।
तपाईँ ढुक्क के हुनुहोस् भने हामी सार्वजनिक रूपमा भन्न चाहन्छौँ, एमाले प्रमुख प्रतिपक्षी दलका नेताको मानमर्दन गर्ने गर्दै अपराधपूर्ण क्रियाकलाप सरकारले सञ्चालन गरेको छ। जहाँसम्म ललिता निवासका लगायतका र माता तीर्थ समेतका सार्वजनिक सम्पत्ति खोज्ने र तिनलाई जोगाउने काम एमाले सरकारले गर्यो। तिनलाई काइते तरिकाले सरकारी वकिल मार्फत डिफ्युज गर्न खोज्यो, डिफ्युज गर्दैछ।
हो, सरकारी वकिलका फिर्ता पठायो नि, त्यसमा पनि चुप लागेको छ नि त।
अहिले उहाँ लुम्बिनीको पावन भूमिमा कुनै वैद्यलाई, कुनै वैद्यका मान्छेलाई चाहिँ नि रिसोर्ट दिन, यता चाहिँ नि यो नारायण हिटी र धर्मशालाको चाहिँ नि तमासा मचाएर कमिसन नपाएको झोकमा काम गर्दैछन्। हामी भन्न चाहन्छौँ, सुन्नु, हामी भन्न चाहन्छौँ तपाईँले होइन, त्यस्ता संवैधानिक निकाय छन्, उजुर गर्नुहोस्, पक्राउनुहोस्, एमाले पाउनुहुन्छ भने जेल हाल्नुहोस्, अन्यथा स्टन्ट गर्ने र कुखुरा चोरको जस्तो स्याललाई स्याल आयो भने कुखुरा खोरको कुखुरा चोर्ने जस्तो अपराध नगर्नु।
यसमा त योगेशजी मिसिया छ नि त। होइन, यो ओम्नी बतास यो त्यो एमालेको होइन कार्यकालमा
एउटा प्रमाण देखाउनुहोस्, एउटा प्रमाण देखाउनुहोस्। ओम्नी त then and there प्रधानमन्त्रीले क्यान्सल गराइदिनु भयो, डिजीले गरेको कुरा क्यान्सल गराइदिनु भयो। 5 करोड त उसको अझ ओम्नीवालाको त घाटा भयो कि उसको धरोटी पनि फिर्ता गरेन सरकारले। यिनले गर्न सक्छन्? त्यसकारण
यिनले त गरायो त अस्ति त, अहिले त्यत्रो चाहिँ नि
के गराए, केही गराए बता के वाइ वाइ यो लफङ्गो तालको वाइ वाइले हुन्छ?
मन्त्री आलेको त्यो त्यत्रो वाइ वाइ देख्नु भएको छैन।
गर न, गलत छ भने
हेर्नु दरबारको बन्द गरायो नि त। अब त्यसमा चाहिँ लागेको छ त पशुपतिनाथको धर्मशालाको विषयमा पनि लागेको छ।
होइन गलत। अनि भनिसक्यो त कृष्ण देवकोटाले त भनिसक्यो त, नारायण होइन छैन, हामीले गरेन।
तपाईँहरूले त्यो गराउनु दिनु भने तपाईँहरूले दिनुभयो, हामीले बन्द गरायो।
नारायण हिटी मेरो पाला आएको थियो, म रुचि राखिनँ भने, बतास पनि आएको थियो, कृष्ण देवकोटाले भन्यो। त्यही कान्तिपुरले के लेख्छ अघिल्लो दिन भन्छ नारायण हिटी नदिएको भएर मलाई सरुवा गरियो भन्छ, होइन कृष्ण देवकोटा भन्छ। दोस्रो दिन के भन्छ, इन्डियन बसलाई चाइनिज बस भनेर नलेखे बापत मलाई सरुवा गरियो भनेर भन्छ।
हो, सरुवा गऱ्यो भने
भनेपछि यस्ता स्टन्ट गर्ने होइन, खोज गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, एमालेको कोही पनि मान्छे भ्रष्टाचारमा छ भने प्रमाणित गर्नुहोस्, हामी सबै त्यो भ्रष्टाचारले जेल हाल्न तपाईँ होइन हामी नै तयार हुन्छौँ। तर नखरा पार्ने, तपाईँ अर्कोतिर चाहिँ नि एकातिर यता गर्ने, अर्कोतिर चाहिँ मैले थाहा पाएको छु श्रम मन्त्रालयले हाउसमेडको चाहिँ नि समितिले रोक्ने, आफू अगाडि बढाउने, कमिसन खाने, अनि सहरी विकास मन्त्रालयको के सबै हामीलाई थाहा छ। त्यसकारण अब यो भण्डाफोर हामीले गर्छौँ। भ्रष्टाचार विरोधी अभियानको अभियन्ता नै नेकपा एमाले हो। नेकपा एमाले भएर कसैले त्यसो गरेको छ भने कसैले पनि छुट पाउँदैन, यो पनि एकदम प्रश्न हो, पाउनुहुन्न।
त्यस्तो हो। योगेशजीले छुट पाउनुहुन्न अब, उहाँ त परिरहनु भएको छ त, उहाँमाथि त त्यत्रो
यदि उहाँ योगेश मात्रै होइन, खगराजले पनि छुट पाउँदैन यदि त्यस्तो छ भने। तर नभएको अर्काको मानमर्दन गर्ने।
बचाउने काम त गर्छ त एमाले, आफ्ना व्यक्तिहरूलाई कुखुराले छोपे जस्तो तल छोपे जस्तो छोप्छ नि।
हजुर, किन छोप्ने, किन छोप्ने, किन छोप्ने? छोपेर छोपिन्छ? प्रमाणित होस् न। जेल गएर आउने अख्तियारमा बाट विशेष अदालतबाट जेल गएर आउने कुन पार्टीका मान्छे छन् अहिलेसम्म देख्नु भएन?
संसद चाहिँ कहिले खोल्ने त तपाईँहरूले? संसद चलाउन नदिने, जनताको मुखरित हुने ठाउँ नै बन्द गराएर बस्ने,
संसद हामीले खोलिरहेको, हामीले संसद खोलिरहेछौँ। यही तपाईँहरू जस्ताले घेरा होइन नि, तपाईँलाई त्यो कुरा नि मैले बताउनु पर्ने भयो, म त्यो सम्बन्धित पनि हुँ।
वेल घेराउ गरे गरे हुनुहुन्छ त।
हामीले गैर सांसदहरूलाई संसदमा उपस्थित गराइयो। गैर सांसद हुनु भन्ने कुरा प्रमाणित म तपाईँलाई बताउँछु।
त्यो ठुलो कुरा हो कि जनताको मुद्दा ठुलो कुरा हो भने कसरी?
त्यो ठुलो कुरा हो। त्यो जनताको मुद्दा सही मान्छेले सही ढङ्गले निर्वाचित भएका मान्छे मात्रै सांसद हुने हो नि। तपाईँ गएर
तिनलाई त मान्यता दिइसके त त्यो 14 भाइले त त्यत्रो पार्टी खोलिसक्यो, 77 जिल्लामा उनीहरूको सङ्गठन बनिसक्यो, माधव नेपालजीहरू।
होइन, मान्यता कसले दियो भन्नु न? मान्यता दिने तपाईँ सुन्नु न, अध्यादेश आयो हो, अध्यादेश पनि एकै दिन आउँछ, अनि निर्वाचन आयोगले अध्यादेश कार्यान्वयन कार्यविधि पनि एकैचोटि बनाउँछ, एकै ठाउँमा ड्राफ्ट हुन्छ। यस्तो सेटिङ दुनियाँमा कहीँ देख्नुभएको छ? लोकतन्त्र मास्ने यहाँभन्दा नाङ्गो षड्यन्त्र के हुन्छ? एक
सरकारमा जो जान्छ त्यसले सेटिङै गर्छ होइन। केपी ओलीजी पनि सेटिङ गरे गरे हुनुहुन्थ्यो अदालतमा,
खै देख्नुभयो केपी ओलीले गरेको देख्नुभयो सेटिङ? देखिहाल्नु नि सेटिङ कस्तो हो।
टुक्राउनु भयो नि, दुईवटा पार्टी टक्क टुक्राएपछि बलियो भनेर एक छत्र गर्नु सबै कुरो
केपीले गरेको सेटिङ हो त्यो। यो त नेकपालाई विभाजन गर्नु थियो, गरो त अदालतले, त्यो त गम्भीरतापूर्वक
जे चाहनु भएको छ केपी ओलीको ऊ अनुसार गयो भन्छ नि त।
होइन। अनि त्यो यिनीहरूले भनेको मात्रै हो, सानो कुरा यता भयो, ठुलै कुरा उपलब्धि पाएपछि यो बराबरै हो नि भन्न क्विट भयो भन्न खोजे मात्रै। यो बडा नेकपालाई टुक्र्याउने साजिसका साथ भएको नि। हामी चुनावमा मुद्दा हारेको होइन, हामीले नेकपा कायम गर भने नि भएन नि, त्यो त अदालतमा त्यसमा नि हामीलाई हराएको हो नि। अहिले त के भयो भने नेकपा एमाले
खैर संसदको कुरा गर्दै हुनुहुन्थ्यो, संसद वेल घेराउको कुरा।
अब संसदमा के भयो भने ओइलमा हामी जान खोजेकै थिएनौँ, उठेर विरोध गर्दै थियौँ होइन। प्रमुख प्रतिपक्षी दलको नेता समेत उभिएपछि अनि हाउस त रोकिनु पर्यो नि। मिनेन्द्र रिजालले प्रश्न सोध्नुभयो प्रधानमन्त्रीलाई, यस्ता निम्थेरा प्रश्नको के जवाफ दिनु भन्यो भनेर उहाँले बहिष्कार गरेर हिँड्नुभयो सिँगै पार्टी। बहिष्कार गरेपछि हामीले हाउस चलाएनौँ, तपाईँलाई थाहा छ नि। प्रमुख प्रतिपक्षी नै गयो नि हुँदैन भने वार्ता संवाद 2 दिन गरेर अनि हामीले कम्प्रोमाइज गरेर हाउस चलाएको होइन। सिङ्गो प्रतिपक्षी उभियो, तर सभामुख र सत्तापक्षले पेलेर जानु खोजेपछि त हाम्रोसँग अर्को विकल्प थिएन, ओइलमा जाने अन्तर्राष्ट्रिय प्र्याक्टिस नै हो। हामी गइसक्यौँ। गइसकेपछि ओइलबाट फर्काउने काम एक नम्बरमा सभामुखको, 2 नम्बरमा सत्तापक्षको, एक नम्बरमै सत्तापक्षको। तर उहाँहरूले कहिल्यै पनि वार्ता गर्नु भएन। 6 महिनापछि अस्ति बालकोट जानुभयो 6 महिनापछि होइन, तर पनि उहाँहरूले करेक्सन गर्नु भएन।
प्रधानमन्त्री जानुभयो त,
त्यही कानुन, त्यही दफा, त्यही प्रयोग गरेर टोपबहादुर रायमाझीहरू निष्कासित हुनुभयो होइन, सरिता गिरी निष्कासित हुनुभयो 2 दिनमा 4 अदालत गए, अदालत नै गए होइन।
उनीहरू अदालत गएन नि त, तपाईँ त
अदालत हामी नै गएनौँ, हामी जुन पहिलो दिन त त्यहीँ संसदमै विरोध गऱ्यौँ नि होइन। अनि हामीले हाम्रो विश्वासको मतमा मतदान नगरेका, व्हिप उल्लङ्घन गरेकाहरूलाई कारवाही गरेपछि केन्द्रीय समितिले कारवाही गर्यो 25 गते, अनि हामीले सूचना दियौँ भदौ 1 गते, 2 गते सभामुखमा पुग्यो, 13 गतेसम्म उहाँले गर्नु भएन। अब गर्न नपर्ने भन्नै पाइँदैन, कानुन त्यस्तो बनाइयो। नेपालको दल सम्बन्धी व्यवस्था गर्न बनेको ऐन 2073 मा किटेर 32 देखि 37 सम्म धारामा किटेर के भनेको छ भने वर्किङ कमिटीले केन्द्रीय समितिले गरेको कि गरेन कारवाही, कार्य दलले गरेको गरेन कारवाही गरेपछि त्यसको सूचना टाँस्ने र सुनाउने हो।
निर्वाचन आयोगले मान्यता दिए हुनाले त्यो गरे हो, अब गर्न नपर्ने
निर्वाचन आयोगले मान्यता पनि कसरी दियो भने त्यो कारवाही गरेकालाई दियो के, कारवाही गरेकालाई उसलाई दिन मिल्दैन।
होइन। तर पनि अब यसरी संसद रोक्नु ठिक हो, जनताको आवाज मुखरित हुने स्थान होइन।
संसद ए सुरेशजी तपाईँले नबुझेको फेरि हामी वेलमा गयौँ, अनि मैले के भने भने सभामुखलाई गएर ज्ञानेन्द्रबहादुर कार्की पनि हुनुहुन्थ्यो सरकारको प्रवक्ता, आज सूचना टाँसेर स्थगित गर्नुहोस्, अर्को सिफ्ट नचलाउनुहोस् आओस्, र प्रधानमन्त्रीले 1 to 1 विपक्षी दलको नेतासँग कुरा गरिहाल्नुहोस्, सभामुखले गर्नुहोस्, तपाईँ तिनैजना संवैधानिक परिषद सदस्य हो, यस्तो कुरा गरेर हुँदैन, अड्किन्छ फेरि अरू अरू कुरामा गइहाल्नुहोस् र भोलि नै हामी हाउस खुलाउँ भन्दाखेरि म सकेको गर्छु तिमीहरूलाई देखाउँछु भने हामीलाई धम्काउनु भयो सभामुखले।
ए त्यसो गर्नुभयो,
क्लियर कट जुरुक्क उठेर अब अनि यो नाटक गरेर हुन्छ, नाटक गरेर हुन्छ, मै त्यहाँ छु नि, मै त्यहाँ छु।
तपाईँहरूलाई बोलाउनु भएको थियो त एकचोटि छलफलको लागि बोलाउँदा त जानु भएन त।
त्यसैले यस्तो गरिसकेपछि अब त्यो उहाँहरूले त भन्नु नै भयो त, सार्वजनिक रूपमा सुन्नु भएन, मलाई संविधान नै म जान्दिनँ, म कानुन पनि जान्दिनँ, ती सबैभन्दा माथि म प्रचण्डलाई जान्दछु भन्नुभएको छ।
ए तपाईँहरूको तारो सभामुख हो कि ती 14 भाइ हुन्?
होइन, हामीले त ती 14 भाइले त कारवाही गरिसक्यौँ, त्यो कुरा उहाँहरूले सूचना टाँस्नु पर्यो, सकिहाल्यो।
अब संसदमा एमसिसी टेबल गर्ने भनेको छ नि, के गर्नुहुन्छ तपाईँहरू? कङ्ग्रेसले भनेको छ नि,
एमसिसी उनीहरूले के गर्छन् सत्तापक्षले हेरौँ न, हामीलाई खाँचो छैन त्यसमा।
किन नि?
किन
तपाईँहरू त त्यति बेला तत्कालीन प्रधानमन्त्री हुँदाखेरि त केपी ओलीले भन्नुभयो होइन पास गर्नुपर्छ भनेर,
भन्नु भएन तपाईँले यही कुरा गलत भन्नु होइन नि,
पटक पटक भन्नुभएको छ, के भन्नुभयो तपाईँ? खालि कुरा फेर्नुहुन्छ भने
होइन तपाईँले फेर्नुभयो। के गरेको भने एमसिसी मैले टेबल गरिदिएको छु, सभामुख कहाँ छ, म पार्टीमा हुइप पनि जारी गर्दिनँ, पहिलाको सरकारले गरेको मैले लिएर आएको छु, अविच्छिन्न उत्तराधिकार संस्था।
एमसिसी पास गर्नुपर्छ भन्नुभयो होइन उहाँले?
सुन्नु न, उहाँले भनेको सुन्नुहोस् क्या, मैले यहाँ ल्याएको छु, रोस्टमै उभिएर भन्नुभएको छ त, यहाँ ल्याएको छु मैले, सभामुखको आडामा छ यहीँ, उहाँ सभामुखले जान्नुहोस् कहिले ल्याउने हो, म हुइप पनि जारी गर्दिनँ, पास गर्ने भए पास गर्ने, फेल गर्ने भए गर्ने भन्नु उहाँले भन्नुभएकै छ त। प्रधानमन्त्री हुँदा भन्नुभएको छ रोस्टमबाट, त्यही छ।
त्यो अहिले पनि त्यही कायम छ। भोलि संसदमा टेबल भयो भने तपाईँहरू खुला हो,
हामी ओइलमा छौँ, हामी ओइलबाट नल्याइन्जेलसम्म अरू के के बिजनेस आउँछ उहाँहरू अनि गरिरहेछन् त उनीहरूले।
ए त्यो पनि टेबल गर्न नदिने।
अध्यादेश ल्याए, मन्त्री दुगुरेर गएर बजेट ल्याए, सारा ल्याए, के बाँकी छ?
त्यो दुगर्ने काम त नेकपा हुँदाखेरि पनि गरे। चिकित्सा विधेयक तपाईँहरूले कसरी पास गराउनु भयो त्यो त देखाएको छु नि त।
दुगुरेर होइन, हामी त सिधै अगाडि गएर होइन नि हो त, हामीले बाटो शिक्षा मन्त्रीलाई बाटोबाट लगाउँ, ऊ त लुकेर गएर गर्ने
के को हुन्थ्यो राखेर चाहिँ त्यति बेला शिक्षा मन्त्रीलाई बोकेर लगेर चाहिँ फाल्नु भयो होइन, कहाँ हुन्छ? कम्मर कम्मरमा हालेर लगेर पठाउनु भएको थियो नि तपाईँहरूले,
होइन नि, बाटोबाटै लिएर गएको भन्नु न, हामीले लग्यौँ। अब त्यो त कुरा क्लियर हो, तपाईँले भनेको ठिक हो, तर बाटोबाटै गयौँ, त्यो चोर बाटोबाट गएनौँ, तपाईँले हेर्नु न
काँध काँधबाट सब कुरा सिकाउने काम त एमाले नै गरेको छ जम्मै।
किन हुन्थ्यो यो त सिकाउने काम त, सिकाउने काम सुटकेस फोर्ने, सुन्नु न, सुटकेस फोर्ने पनि हामीले गऱ्यौँ, सभामुखलाई माइकले हान्ने पनि हामीले गऱ्यौँ, खोर्सानी धुलो लगाएर हामीले गऱ्यौँ, हो त्यही भन्नु खोज्नुभयो तपाईँ?
अनि अब सरकारको काम त ठिकै छ होइन,
गर्ने यिनीहरू होइनन्। अनि सिकाउने एमाले गऱ्यो भन्नुहुन्छ, दुनियाँलाई गलत कुरा त दिनु भएन नि।
सरकारको काम कारबाही चाहिँ के भन्छ एमाले? अस्ति प्रधानमन्त्रीले पनि बोल्नुभयो, राम्रै सम्बोधन आयो क्यारे होइन?
सरकार छैन, सरकार यस्तो चाहिँ नि निकम्मा सरकार कहिल्यै थिएन। अर्थतन्त्र ओह्रालो लागेको छ हाम्रो।
त्यो त ढुकुटी जम्मै रित्याएर जानुभयो तपाईँहरूले, जम्मै सर्लक्कै सिधाइदिनु भयो।
अनि त्यही बाँडरले हामीले ल्याएको खोप दिन नसकेर अहिलेसम्म 1 करोडको चाहिँ नि सिरिन्ज भएन भन्छ,
अनि त खोप त तपाईँहरूको 3% 4% अहिले झन्डै 50% पुऱ्याइसक्यो, 40-42% पुऱ्याइसक्यो नि,
कहाँ 50 पुग्यो? 5 लाख खोप दिन्छु, हरेक दिन 5 लाखलाई दिन्छु खोप खोप भनेको प्रधानमन्त्रीले आज 1.5 लाख मान्छेले पनि खोप पाएको छैन, देख्नु भएको छैन तपाईँले? 85वटा।
40-45% त पुऱ्याइसक्यो नि। खोप त बडा सहज भएको छ।
अनि पिसिआर निःशुल्क भन्दा इनफ इनफ भनाउँदै तमासा मचाएकाले आज शुल्क घटे।
तपाईँहरूको बेलामा कति थियो र? 2-3% त थियो नि।
हजुर
के तपाईँहरूको सरकार हुँदा कति थियो? 2% पनि मान्छेले पाएको थिएन खोप, 3% पनि पाएको थिएन।
के खोपै किनेर ल्याएको, तिनै खोप किनेर ल्याइयो नि त दुनियाँमा।
अहिले हेर्नुहोस् त
एसियामा खोप उत्पादक राष्ट्र नभए पनि दोस्रो राष्ट्र जसले खोप सुरु गर्यो, अनि त्यसलाई धन्यवाद दिनु न तपाईँ त्यस्तो अस्तव्यस्त बेला। अहिले ल्याइदिएको खोप त लाउन सकेको छैन यसले, अनि के कुरा गर्नुहुन्छ?
कहाँ हुन्थ्यो त्यत्रो पढाइ चाहिँ
एक अर्को कुरा अर्थतन्त्र र महँगी इतिहासमा सबभन्दा गिरेको र महँगी बढेको पहिलोचोटि हो र खोप चोर काम भइरहेछ, यो पनि पहिलोचोटि हो। आज सीमा मिचियो छ, सरकार प्रधानमन्त्रीको सम्बोधनमा केही कुरा आउँदैन र स्थानीय तहको चुनावबाट भाग्ने काम गर्दैछ। यसले सम्पूर्ण रूपमा प्रधानमन्त्रीको त्यो सम्बोधन निकम्बा सरकारको असफल भएको घोषणापत्र मात्रै हो, त्यति मात्रै हो।
त्यस्तो हो।
त्यसको यस्ता सरकारको बारेमा टिप्पणी गरेर समय बर्बाद गर्नु अर्थै छैन। 6 महिना हाम्रो खेर गयो।
अब केपी ओलीजी अलि टुक्का सुक्का हान्नुहुन्थ्यो, रमाइलो हुन्थ्यो होइन, काम गर्नुहुन्थेन, बोल्नुहुन्थ्यो। उहाँ बोल्दै नबोली काम गर्नुहुन्छ भन्ने छ त जनमानसमा।
जनमानसमा त्यो छैन नि, होइन?
अहिलेको प्रधानमन्त्री
तपाईँ जनमानसमा के छ? धरहरा देखाएको छ, रानी पोखरी देखाएको छ, पूर्व पश्चिम मध्य पहाडी लोकमार्ग देखाएको छ, एयरपोर्टहरू देखाएको छ, रेलको ती बाटोहरू खनेको देखाएको छ, होइन?
त्यो छोपेर राखेको रेल त देखिया छ, धेरै भयो देखेको।
रेल देखाएको छ, यिनले चलाउन सकेका छैन, होइन? यी सारा कुरा त जनताले देखाएको छ नि, विकासको तीव्र गति देखाएको छ। भनेपछि आज आएर डामाडोल, पुँजीगत खर्च कहाँ पुग्यो, शोधान्तर स्थिति के छ, वैदेशिक ऋण कहाँ पुग्यो, अब यसले ऋण प्रवाह गर्ने र डिभेन्चरमा जाने मुलुक कोल्याप्स गर्ने ठाउँमा जाँदैछ र कालो धनलाई स्रोत खोल्न नपर्ने ठाउँमा लाँदै नेपाललाई ब्ल्याकलिस्टमा हाल्न खोज्दैछ। यति ठुलो
ए कालो धनलाई हो त्यो, कस कसका धन रहेछन्
खोइ कस खाउँ यिनले जानु किन ल्याउनु पर्यो त? हेर्नुहोस्, आइएमएफले के भन्ला, वर्ल्ड ब्याङ्कले के भन्ला, एडिबीले के भन्ला, हामी कहाँ पुग्दैछौँ? एउटा आइकाको कालो सूचीमा पर्यो,
त्यो तपाईँहरूलाई थाहा छ? कस कसको कालो धनलाई सेतो बनाउनु ला हो भनेर
हामीलाई के थाहा, सरकारलाई थाहा छैन। उसले त्यही गर्न ल्यायो, अवैध काम गर्यो, हतियार बेच्नेको ल्याउने छ कि?
औँला ठडाउन सक्नुहुन्न नि त तपाईँहरू।
संसदमा नारा लागेको देख्नु भएन तपाईँले? सुन्नु भएन? मैले भट्टाएको सुन्नु भएन तपाईँले?
तपाईँलाई थाहा पनि होला नि कस कसको रहेछ त्यो कालो धनलाई सेतो बनाउनु खोजेको?
अब यिनको अब होला, अब हिजो कसको गाडधन लुटेका थिए, कसको सुन लुटेका थिए, कसको गहना मारेका थिए, ती ल्याउन अब यो अब कति चाहिँ नि लडाकुका पैसा कहाँ खाएका थिए, कहाँ ल्याउँदैछन्, अब यो त उनीहरू नै जानुन्।
ए ती गाडधनलाई नै हो सेतो बनाउनु खोजेको।
त्यसबाहेक काङ्ग्रेसजनहरूले नै होला अब दुई नम्बरी काम गरेका, मूर्ति बेचेका हुन् कि के हुन् कि, सुरत खोलाउनु नपरेछ, जे गरे नि भयो,
अब एमाले चाहिँ निर्वाचनमा जान नचाहेकै हो,
दनदनाएर जान्छ। स्थानीय तहको चुनाव गरिहाल, घोषणा गरिहाल,
के हुन्छ स्थिति एमालेको भोलिको दिनमा निर्वाचनमा गयो भने के हुन्छ स्थिति?
क्रिस्टल क्लियर नेकपा एमाले एक्लै सरकार बनाउँछ।
ठुलो हुन्छ। अब सबैजना एक्लै बन्छन्, काङ्ग्रेसले एक्लै बन्छ, राप्रपाले पनि एक्लै बन्छ, माओवादीले पनि एक्लै बन्छ, माधव नेपालजीहरू पनि त्यही बन्नुहुन्छ, तपाईँहरू पनि कतिजनाले एक्लै बनाउने हो सरकार?
ठिक छ त बनाउनुहोस् न। उहाँहरू त्यसो भए गठबन्धन कारण गरेको, हामी त एक्लै छौँ नि।
गठबन्धन त काङ्ग्रेसले चाहेको छैन,
नचाहेर गठबन्धनको प्रधानमन्त्री भएको
त्यो त तपाईँहरूले बाध्यता पारिदिनु भयो नि,
किन बाध्यता पार्ने? जान्न भनेर शपथ खाने अनि जाने।
प्रतिगमन भन्थ्यो नि त। यो प्रणाली ध्वस्त पार्न लाग्नु भएको थियो, व्यवस्थै सिद्ध्याउनु खोजेको थियो,
प्रणाली ध्वस्त त उहाँहरूले गर्दै हुनुहुन्छ, देख्नुभयो? स्थानीय तहको चुनाव नगरेर अनि नहुने चुनाव तीन तहको एकचोटि गर्छु भनेर
नगर्ने भनेको छैन। स्थानीय तहको होइन, तिनै तहको एकपटक गर्ने भनेर त छलफल त अगाडि बढाइरहेछ।
छलफल त छल गरिरहेछन्, फल छैन। छल त यस्तो
तीन तहको निर्वाचन गर्नलाई चाहिँ तपाईँहरूलाई आपत्ति अझै पनि मैले अलिक बुझेको छैन, यो तीन तहको निर्वाचन गर्न नसक्नु छ।
तीन तहको चुनाव हुन्छ नै भन्ने के छ? तपाईँ स्थानीय तहको त गर्न नसक्नेले अनि तीन तहको गर्छन् भने अनि खुसी हुनुहुन्छ, हर्ष बढाइ। यो त व्यवस्थै ध्वस्त पार्ने योजना हो नि त उहाँहरूको त। हामीले त बुझेका छौँ, त्यही भएर हामी सतर्क छौँ।
अनि भोलिको निर्वाचनमा त्यो तपाईँहरू अघि भने जस्तो त्यत्रो ठुलो दल भएर आउँछ, यो विभाजित पार्टी, तपाईँहरूको विभाजित तीन तीनवटा विभाजन भएको पार्टी आउँछ।
अब तपाईँले आधार देख्नु, अरू धेरै टाढा जानु,
माधव नेपालजी त भन्दै हुन्थ्यो बत्ती बालेर खोज्नुपर्छ यसलाई भनेर,
बत्ती बालिरहनुहोस्, उहाँको बत्ती सूर्यको अगाडि हराउँछ। किनभने तपाईँ नारायणीमा हामीले 5 लाख मान्छेको एस्टिमेट गरे हो नि होइन?
कति आयो त?
अब यिनीहरूले भनिरहेको छन् 15-20 लाख आयो भनेर त बिबिसीले भनिसक्यो। अब तपाईँ चाहिँ 2 लाख भन्नुहोस्, कहाँ तपाईँले दिनुभयो पैसा, तपाईँले पैसा दिनुभयो, तपाईँले पैसा दिनुभयो भनेर के गर्ने?
पैसा खर्च गरेर आयो क्या अरे, यसो खानपिन गराउनु भएको थियो, त्यो रमाइलो गराइदिनलाई घुमाइदिनु भएको थियो, त्यहाँ नारायणीको डुङ्गा चढाइदिनलाई बोलाउनु भएको थियो, त्यही भन्छन् क्या अरे, उठाउनु भएको थियो नि त टनाटन बेस गरी पैसा।
आफू देख्नु भएन, दुना टपरीमा आफैले खाँदै भोकै चप्पल नलागेको मान्छे हिँडेर आएको देख्नु भएन। जनतालाई अपमान गर्ने, लोकतन्त्रमाथि अपमान हुँदैन यो।
ती सबै भोटर हुन् एमालेका, तिनै व्यक्ति भोलि काङ्ग्रेसको महाधिवेशन त्यही आउँथ्यो, माओवादीको त्यही आउँथ्यो, घुमी घुमी फेरि
अनि को आइदियो त? खोइ खोइ कहाँ गए? सके त गर्दा भिरकुटीमा नदेख्नु भएन कतिजना थिए। अनि माओवादीको त बन्द कोठा गयो, सक्दैन नि।
उनीहरूले चाहेनन्, गर्नु त गर्थे नि त।
मैले भनेको एउटा दृष्टान्त त त्यतिले नै काफी छ। र अहिले देशव्यापी मख छैन, देशव्यापी पार्टीका अधिवेशनहरू कार्यक्रमहरूमा अरू पार्टीका जिनाइन मान्छेहरू प्रवेश गरेको देख्नु भएको छैन।
त्यही हेरेर मक्ख हो तपाईँहरू,
केही मान्छे चोइटिएर गएको कारणले अब
छोडेर गए पनि त धेरै छन् नि त। माधव नेपालजी कहाँ गएको छैन, छोडछाड गरेर अहिले त बाढी लागेर गएको थियो त एउटा समय त अस्ति।
ठिक बाढी त त्यस्तै हो। केही मान्छेहरू जो अवसरवादी छन् तिनीहरू गए, तिनका प्रति हाम्रो अब सहानुभूति छ, कुनै दिन फर्कलान्, फेरि ती फर्कँदा समयले तिनलाई छोडिसक्यो।
तिनले केही असर गर्दैनन् तपाईँको पार्टीले।
तिनले पारेको असरले हाम्रो परिणाममा केही फरक पर्दैन।
अब मुलुक कता जान्छ त, के हुन्छ, के
हामी यो सरकारलाई बाध्य पारेर स्थानीय तहको चुनाव गराउन बाध्य पार्छौँ, लोकतन्त्र बचाउँछौँ।
त्यही विषयमा कुरा भयो भन्छ नि। अस्ति बालकोटमा शेरबहादुर देउवा र केपी ओलीको बिचमा 1 to 1 वार्ता भएको थियो नि अस्ति बसेर,
खोइ अब रामचन्द्र पौडेल पनि त्यही भन्छन्, अब के भन्न खोजेको थाहा छैन, चुनाव त गर्नै पर्यो भन्दैछन्, अहिले अरूले इलेक्सन गरेर पनि गर्नु पर्यो भन्दैछन्। अब
यो चोचोमैचो मिल्याएको छ अरे, एमसिसीको विषयमा चोचोमैचो मिल्याएको छ दुईजनाको भन्छ नि,
एमसिसीको बारेमा 2 जनाको 3 जनाको 4 जनाको हामीलाई थाहा छैन, हामी प्रष्ट छौँ।
दुईजनाको खास गरी केपी ओली र प्रधानमन्त्री शेरबहादुर।
अनि हामी प्रष्ट छौँ। उनी गठबन्धनका मान्छेहरू कता कता लाग्छन् त्यो हेर्नु छ नि त हामी। अब हामी त भनेकै छौँ, उनीहरू अविच्छिन्न उत्तराधिकार संस्था भएर हामीले ल्याइदिएको हो, साइन गर्ने उनीहरू हुन्। प्रचण्ड र माधव नेपाल के अरे होइन, प्रचण्ड र हामीलाई मतलब छैन त्यसमा।
यो गठबन्धन जसरी पनि तोड्न चाहन्छ होइन एमाले,
प्रचण्ड र नेपाली काङ्ग्रेसको शेरबहादुरले को सरकार हुँदाखेरि एमसिसी गरे हुन् होइन। र एमसिसी अहिले के हो लौ न भनिदिनुहोस् भने अमेरिकालाई सोधी पठाएका छन्। हाम्रो संविधान मिचिन्छ कि मिचिन्न भन्छन्, आइपिएसको अङ्ग हो कि होइन भन्छन्, अनि त्यसपछि हाम्रो सार्वभौम सत्तामाथि के हुन्छ भन्छन्। अनि अमेरिकालाई सोध्न पर्ने भएपछि त्यतिखेर निधाएर साइन गरेका थिए यिनीहरूले, लाज छैन यिनलाई। अब हामीलाई भन्नुहुन्छ भने हामी गण्डक सम्झौता नि मान्दैनौँ, कोसी पनि मान्दैनौँ। अब हामीले भत्काएर भत्किन्छ, समय त कुर्नु पऱ्यो नि। त्यसैले अरू देशसँग गरेको सम्झौता यिनीहरूले गरे हामी खारेज गर्छौँ भने त हुँदैन, सरकारले गर्नु पऱ्यो नि खारेज त होइन। अब संसदमा 165 जना छौँ भनेका छन्, किर्ते र सही
त्यहाँ त विवाद देखिया छ त खास गरी।
विवाद त के हो, प्रचण्ड र
त्यसमा तपाईँहरूको चाहिँ नि मेन सपोर्ट चाहिने छ नि त सरकारलाई।
प्रचण्ड र शेरबहादुरले अमेरिकालाई हामी यो पास गर्छौँ भनेर लेखी पठाएको थाहा छैन तपाईँलाई? अनि यो बाहिर नक्कली कुरा गरेर हुन्छ? त्यही टाइम बाई गर्न अरू नयाँ संसद ल्याउनु पाइन्छ कि त्यता पनि यता पनि मिलाउनु पाइन्छ कि भन्ने, लुटेर खान अर्को 6 महिना पाइन्छ कि भन्ने बाहेक, अनि फेरि चुनाव हारियो भने के गर्ने, अब केन्द्रीय सङ्घीय संसद भयो भने त दुई चारजना त जितिहालिएला भन्ने बाहेक के देख्नुहुन्छ?
ए त्यस्तो हो,
यिनीहरूको दाउपेच षड्यन्त्र। लोकतन्त्रप्रति प्रतिबद्धता छ? लोकतन्त्रप्रति प्रतिबद्धता हो भने त जनमत खण्डित भएपछि नयाँ म्यान्डेटमा जानु पर्थ्यो नि। प्रपञ्च गरेर परिबन्ध पारेर अपव्याख्या गरेर भए पनि अदालतबाट परमादेश लिएर आउने, अनि अहिले फेरि हामी चाहिँ वैशाखमै गर्छौँ भन्न कसरी सक्नुहुन्छ उहाँहरू? अदालतको फैसलाको मर्यादा हुँदैन।
ठिक छ, ल हस्, आइदिनु भयो, खुसी लाग्यो।
धन्यवाद।
त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य, सङ्गठन विभाग प्रमुख खगराज अधिकारी, अलगधारसँग कुरा गर्दै। हस् त, आजको अलगधारको निर्धारित समय फेरि सिद्धिसकेका छ। आगामी मङ्गलबार पुनः उपस्थित हुनेछौँ। नमस्कार।